पश्चिमतिर बहँदै गर्दा म पूर्व लम्किरहेकी थिएँ। लाग्दै थियो यो अनकन्टा ठाउँमा पछाडिबाट मलाई कसैले पछ्याइरहेको छ। कसले पछ्याएको होला? किन पछ्याएको होला? अस्पष्ट छाया कहिले अगाडि कहिले पछाडि लुकामारी खेलिरहे झैँ लाग्थ्यो। एकैछिन अगाडिको उमङ्ग एकाएक गायब भएर डर लाग्न थाल्यो। शङ्कास्पद दृश्यले झसङ्ग बनायो। कतै म बनहात्तीको फेला त परिन? बनहात्ती हिँडेको त आवाज अलि फरक आउनुपर्ने, तर यो त मान्छे हिँडे जस्तो आवाज आइरहेको थियो। अलिकति सास बटुलेर दौडन खोजेँ। हुस्सुको कारण बाटो पहिल्याउन मुस्किल हुँदै गयो। दौडन पनि सकिनँ। पसिनाले लुछुप्प भिजिसकेकी थिएँ। उकालो हिँड्न निकै गाह्रो भइरहेको थियो। जब जब छाया बिस्तारै नजिकियो, आकृति सफा भयो। हिँडाइको रफ्तारलाई रोके। मैलो र फाटेको लुगा, पछाडि थोत्रो झोला, हातमा चुरोटको आधा सल्किएको खिल्ली, खाली खुट्टा, मैलो कुर्तामाथि बाक्लो र भद्दा जाकेट, कपालभरि जमेका पानीका थोपाहरू, कहिल्यै काइयो नपरे जस्ता केश, रुँदा रुँदै थाके जस्तो चेहरा, बाक्लो ओठ अनि निर्दोष हेराइ, हेराइमा अल्झिएको असीमित पीडा। अचानक जम्काभेट हुने आकृतिले मलाई फेरि कथा लेख्न बाध्य बनायो। मैले सानो स्वरमा बोलाएँ, मुना। उसले टक्क मलाई हेरी। मैले फेरि बोलाएँ, मुना। ऊ अझै बोलिन। ऊ सरासर बाटो लागि। म उसको पछि पछि गएँ। मेरो खुल्दुली थियो, यस्तो अवस्थामा ऊ कहाँ जान सक्छे वा कहाँ जान्छे, के खान्छे होला वा कहाँ बस्छे होला। अहिले माथिसम्म त उसको छायालाई पछ्याइरहेकी थिएँ। अब ऊ एकाएक गायब भई। कहाँ गई मुना? ऊ मुना नै थिए वा अरू कोही, वा मेरो भ्रम मात्र थियो कि? यदि ऊ मुना नै थिए भने मलाई किन चिनिन? मैले बोलाउँदा किन बोलिन? मुना त मेरो बचपनदेखिको साथी पो त। कतै मेरो आँखाले भ्रम मात्र देखेको त होइन? कुरो आजभन्दा ठिक 11 वर्ष अगाडिको हो। बुबा आमा नभएको बेला मुना मेरो घर आई। मुनासँगै उसको दाई रसिक पनि आयो। बुबा आमा हुनुभएको भए त उनीहरू यसरी मलाई भेट्न आउँदैनथिए। सानो जातिका छोराछोरीलाई घरमा कहिल्यै नबोलाउनु बुबा भन्नुहुन्थ्यो। किन र बुबा? मेरो सवाल हुन्थ्यो। तिनीहरूले छोएको हामीले खानुहुन्न, उनीहरू साना जाति हुन्, बुबाको जवाफ हुन्थ्यो। उनीहरूले छोएको खायो भने के हुन्छ बुबा? फेरि मेरो सवाल हुन्थ्यो। हुन्न भनेपछि हुन्न, सानो मान्छे भएर ठुलो कुरा नगर, बुबाले हकार्नुहुन्थ्यो। बुबाको कर्कश गालीको अगाडि मेरो हुर्मत उठ्थ्यो। ठाउँ ठाउँ ठाउँको ठाउँ बसेर पिलपिल रुन्थे। बुबा झन हकार्नुहुन्थ्यो। म रुँदै रुँदै भाग्थेँ र रसिक र मुनालाई आँखा छली छली भेट्थेँ। बुबा आमा हुँदा उनीहरू मेरो घर कहिले आएनन्। उहाँले पनि रसिक भकुन्डो खेल्न मन पराउँथ्यो। मुनालाई भकुन्डो भन्दा गुडिया खेल्नै मन पर्ने। रसिक गुडिया खेल्नै मान्दैनथ्यो। उसैको करले हामी पनि जबरजस्ती भकुन्डो खेल्थ्यौँ। बुवा आमाको आँखा छलेर रसिक र मुना मलाई भेट्न आउँथे। लुकेर पारिजात फुलको बोटमुनिबाट हातको इसाराले बोलाउँथे। म पनि आमा बुवाको आँखा छलेर घरबाट निस्कन्थेँ। उनीहरू मलाई छरे खोलाको ढुङ्गाको छेको पारेर पर्खिन्थे। हामी छरे खोलै खोला झर्थ्यौँ, बालुवाको घर बनाउँथ्यौँ।
कहिले पानीमा पौडन्थ्यौँ, कहिले बालुवामा लुटपुटिन्थ्यौँ, कहिले भकुन्डो खेल्थ्यौँ, कहिले गुडिया खेल्थ्यौँ। गुडिया खेल्दा मुना र म मात्र हुन्थ्यौँ। रसिकले कहिले गुडिया खेलेन। ऊ कि भकुन्डो खेल्थ्यो कि पौडी, कि दौड खेल्थ्यो कि कबड्डी। मुनाले र मैले भाँडाकुटी र गुडिया खेल्दा ऊ हेरेर बस्थ्यो। रसिक र मुनासँगै बरालिएको थाहा पाएपछि बुबाले मेरो हुर्मत लिनुहुन्थ्यो। उहाँले गालामा हानेको झापुले कति दिन बिरामी नै पर्थे। रसिक र मुनालाई छोएकै भनेर चोख्याउनको लागि जाडो महिनामा पनि चिसो पानीले नुहाइदिनुहुन्थ्यो। चिसो पानीले नुहाएको साँझ रातभरि खोकी लाग्थ्यो, तैपनि उनीहरूलाई छोएकै कारण भोग्ने कारबाहीमा अलिकति पनि छुट पाएकी थिइनँ मैले। जति नै पिटाइ खाए पनि, जति पटक राति राति चिसो पानीले नुहाउनु परे पनि मैले कहिल्यै मुना र रसिकलाई भेट्न छोडिनँ। गाउँमा दमाईहरू तीन घर थिए। रसिकका बा, रसिकका काका र ठुला बा। उनीहरू जस्तै तल्लो जातका भनिने विश्वकर्मा थरका मान्छेहरू पनि थिए। उनीहरू अलि धेरै भएकाले अक्सर हेपाइमा कम पर्थे। रसिककी बहिनी मुना उमेरले म जत्रै थिए। रसिक हामीभन्दा एक वर्ष मात्र ठुलो थियो। म हलक्क बढेर अग्ली थिएँ। मुना होची र ख्याउटी थिए, तर रसिक भने खाइलाग्दो थियो। हामीभन्दा निकै अग्लो र मोटो पनि। हामी तीनजना बिहानदेखि बेलुकासम्म प्रायःजसो सँगै हुन्थ्यौँ। बुबा आमाको आँखा छली छली भेट्थ्यौँ। मुनाका बा आमा दिनभरि हाम्रै घरमा काम गर्थे, खेतको काम, बारीको काम। मुनाकी आमा धेरैजसो लुगा सिउने, घाँस काट्ने गर्थिन्। मुनाका बाबा खेतबारी खन्ने, जोत्ने, धान, मकै, कोदो, गहुँ रोप्नेदेखि काट्नेसम्मको काम गर्थे। त्यो दिन हामी खेल्दै थियौँ। हामी भन्नाले मुना, म र रसिक। जुन दिन हामीले एउटा बदमासी गरेका थियौँ, निहुवा चोरेर, पुछार घरे कान्छा बाको निहुवा चोरेर। हजुरबा, हामीले तपाईँको निहुवा चोर्यौँ, मुनाले भनेकी थिए। खाओ न नानी हो, खाओ, म बुढोलाई के काम यस्तो अमिलो, हजुरबाले हाँस्दै भन्दा हामी झनै हौसिएका थियौँ। हजुरबा, हामी तपाईँको गाई पनि चराइदिन्छौँ नि त, मैले अलि नरम भएर भनेकी थिएँ। जति खान सक्छौ खाओ, खाओ नानी हो खाओ। गाई चराइदिन्छौँ भनेपछि हजुरबाको करुणा हामीमाथि झनै बर्सिएको थियो। अनि हामीले एक एक झोला निहुवा टिपेर भागेका थियौँ। निहुवा टिपे बापत गाई पनि चराइदिएका थियौँ। हजुरबालाई घाँस पनि काटिदिएका थियौँ। हजुरबालाई चुरोट किनेर पनि ल्याइदिएका थियौँ। उहाँले त हामीलाई खुसी हुँदै 50 रुपियाँ उपहार समेत दिनुभएको थियो। खुसीको सीमा नै रहेन हाम्रो। मुनाले, मैले, रसिकले 50 रुपियाँ बाँडेर लियौँ। त्यही निहुवा खान रसिक नुन खोर्सानी लिन गएको थियो। रसिक, चिनी पनि लिएर आऊ है, निहुवा साँधेर खानुपर्छ आज, मैले भनेकी थिएँ। उसले हुन्छको भावमा टाउको हल्लायो। मुना र म ढुङ्गा बटुल्दै थियौँ। खोलो सुसाइरहेको थियो। माथि माथि चराहरू उडिरहेका थिए। पलास फुलेर बगर सेतै भएको थियो। पानी पर्न होला सायद, आकाश धुम्म धुम्मिएको थियो। सुनसान खोलाको किनारमा मुना र म मात्र थियौँ। आकाश गडगडाउन थाल्यो एक्कासी। आकाश मात्रै गडगडाएन, आकाशसँगै अरू नै डरलाग्दो र भयानक आवाजले मुटु चिरियो। हामी आत्तियौँ, चारैतिर हेऱ्यौँ। खेल्दै गरेको ठाउँभन्दा धेरै मात्र माथि जगल्टा पालेका दुईजना मान्छेहरू अकस्मात देखिए। हेर्दा हेर्दै उनीहरू हामीतिर आए। हामी डरले पानी पानी भयौँ। एउटा जगल्टेले च्याप्प मुनालाई समातिहाल्यो। कम्मर, छाती, नाइटो जथाभावी छुन थाल्यो।
मुना रुन थाली। मुनासँगै म पनि रुन थालेँ। दवाईकी छोरी होइनस् त? एउटा जगल्टी बोल्यो। मुना बोलिन, बरु रुँदै रुँदै चिच्याउन थाले। अर्को मान्छे मतिर पनि झम्टियो। संयोगले म पन्जाबाट फुत्किएँ। जोडले चिच्याएँ। मुना पनि मेरो पछि पछि आउन खोजी, तर पाइन। बिचरी राक्षसको पन्जाबाट फुत्कनै सकिन। अर्को राक्षसले मेरो पछि पछि आयो, तर मलाई भेट्न सकेन। म झनै दौडिएँ। ढुङ्गाले खुट्टा काट्यो। भल भल रगत बग्यो। न्वारानदेखिको बल निकालेर कुदेँ। Thanks God, तै राक्षसहरूले भेट्न सकेनन्। छरे खोला तरेपछि रसिक भेटियो। बल्ल श्वास फेरे। ऊ हातमा नुन खुर्सानी र चिनी बोकेर आइरहेको थियो। स्या स्या गरे, तर मुखबाट आवाज निस्किएन। म आत्तिएको देखेर रसिकले अचम्म मान्यो। म निकै बेर बोल्न सकिनँ। यति बेलै ठुलो आवाजमा मुना चिच्याएको सुनियो। झनै आत्तिएर रोएको सुनियो। के भो भन न, बोल न भावना, मुना खोइ? रसिकले भन्यो। रसिक, मुनालाई पराई मान्छेहरूले, मैले भने। यहाँभन्दा एक शब्द पनि बोल्न सकिनँ। निधारबाट चिट चिट पसिना छुटिरह्यो। ठुलो ठुलो आवाजमा रोइदिउँ जस्तो लाग्यो। म त गुवा गुवा रोइदिएँ। मुनालाई के भो भन न भावना, भन न मुनालाई के भयो? रसिकले भन्यो। रसिक, मुनालाई पराई मान्छेहरूले, मैले भने। त्यही शब्द फेरि दोहोऱ्याएँ, तर त्यसपछि केही बोल्न सकिनँ। रसिक मुना भएतिर दौडियो। म पनि उसको पछि पछि गएँ। घटनास्थल पुग्दा साँच्चै मुना ढलिसकेकी थिए। मुना रगतको हालमा थिए। हो, मुना ढलेकी थिए। राक्षसहरू मुनालाई लुटेर भागिसकेका थिए। मुनाले तासेको निहुवा ढुङ्गामाथि ताजै थियो, तर मुना होसमै थिएन। उसलाई रक्तमुछेल र बेहोस अवस्थामै बोलाइयो। मुना के भो भन्न, मुना के भो, उठ न उठ, उठ न मेरी बहिनी उठ, रसिक रुँदै चिच्यायो। रसिक, मुनालाई घर लैजाउँ, छिटो लैजाउँ, मैले भने। रसिकले मुनालाई काँधमा बोक्यो। मैले मुनाको च्यातिएर भुइँभरि छरिएका सुरुवाल मेडीहरू बटुलेर बोकेँ। मलाई बुबाले च्याप्प समातेर बाटैबाट घर लानुभयो। यति बेला भने मेरा बुबाले मलाई गाली गर्नु भएन, बरु सम्झाउँदै भन्नुभयो, नरो छोरी नरो, तिम्रो साथीलाई केही हुन्न। गाउँमा ठुलो हल्ला खल्ला मचियो। गाउँलेहरू सबै जम्मा भए। मुद्दा मामिला काम भयो। बलात्कारीको खोजी भयो। दोषी पत्ता पनि लाग्यो। ती अपराधीहरू डाँडाघरे पण्डितका छोराहरू थिए। गाउँमा पण्डित भनेर नाम कमाएका डाँडाघरे बाजेका छोराहरू जेल पनि परे। अपराधीले सजाय पाएपछि त पीडित पक्षलाई थोरै भने नै राहत मिलेको थियो, तर यो राहत धेरै दिन टिक्न सकेन। कसरी कसरी घुस खुवाएर हो कि के हो, भनसुन गरेर हो कि डाँडाघरे पण्डितका छोराहरू छुटेछन्। अनि मुना कठै दिनानुदिन उसको अवस्था त झन्झन नाजुक हुँदै गयो। न स्कुल जान सकी, न स्वस्थ भएर बाँच्न सकी। ऊ मानसिक रोगी भई। आजसम्म ऊ बाँच्न त बाँचेकी रहेछ, तर जीवन रहित जिउँदो लास भएर, अझ स्पष्टसँग भन्नुपर्दा मानसिक चेतना गुमाएर। त्यो दिन साँझ ढल्किसकेको थियो। म मुनाको पछि पछि पछ्याउँदै गएँ र सरासर उसको घरतिर गएँ। बाटोमा देखिए कि अरू कोही नभएर उही रहेछ, मेरी बचपनकी साथी, प्यारी साथी मुना। उसलाई यस्तो नाजुक अवस्थामा देख्दा मन त्यसै त्यसै झन भकानिएर आयो।
अङ्गालो हालेर रोइदिएँ। उसले भने प्रतिक्रियाविहीन तरिकाले मलाई टुलु टुलु हेरी मात्र रही। मुना, तिमीलाई यो हालतमा पुर्याउने अपराधीलाई संरक्षण दिने यो समाज फेर्न हिँडेकी छु म त। मैले चिच्याएर भने। उसलाई शिरदेखि पाउसम्म हेरेँ। अहो, अब त उमेरले पनि तरुनी भइसकेछ, बिहे गर्ने बेला पनि भइसकेको रहेछ। पण्डितका बलात्कारी छोराहरूले बाजा ठोकेर शानसँग दुलाई भित्र्याए रे, छोराछोरी पाए रे, घरजम गरे रे। सुन्दा हलक्क भमिट होला जस्तो लाग्ने। हाय मेरो समाज, मनमा नै भने। लाग्यो अब धेरै बाँकी छ, अझै धेरै बाँकी छ सामाजिक विकृतिसँग लड्नका लागि एजेन्डाहरू। सामाजिक क्रान्तिको लामो बाटो हिँड्न बाँकी नै छ। आज कति धेरै मुनाहरू होलान् यस्तो हालतमा, जो सतही रूपमा बाहिर आउन सकेका छैनन् र भित्रभित्रै मरेर बाँचिरहेका छन्। बाहिर जति सभ्यताको नाटक गरे पनि समाजको भित्री बाटो अर्कै छ। मुक्त भएकै छैनौँ हामी सिकारी र असभ्य समाजबाट। मुना बोलिन, हेरी मात्र रही एकहोरो। मैले उसको दायाँ हात समाते र डोर्याएँ। अझ क्रान्तिको लामो बाटो बाँकी छ मुना। अब हामी पढेका भन्नेहरू समाज परिवर्तन गर्नतिर लाग्नुपर्छ। विदेश गएर हुन्न, सामाजिक क्रान्ति छेड्नुपर्छ। हो मुना, आज हाम्रो देशका सबै युवाहरू विदेशिएर देश बाँझो छ, जहाँ फुल्दैनन् आज पनि सयपत्री फुलहरू। साँच्चै सबै शक्तिशाली पाखुरीहरू विदेशी भूमिमा पसिना पोख्न गएपछि हाम्रो देश बाँझो नभएर के हुन्छ त? देशमा अन्याय अत्याचारको विरुद्ध लड्नुपर्ने र सामाजिक क्रान्तिलाई अगाडि बढाउनु पर्ने भरभराउँदा फिलिङ्गाहरू विदेशी भूमिमा आफैलाई बेच्न, आफ्नो यौवनलाई बेच्न बाध्य छन्। साँच्चै सबै शक्तिशाली पाखुरीहरू अब फर्कनुपर्छ, फुल फुलाउनुपर्छ आफ्नै देशमा, परिवर्तन र विकासको लागि लड्नुपर्छ र देश र जनताको पक्षमा उभिनुपर्छ, मैले भने। मुना बोलिन, मैले भनेको बुझी कि बुझिन, तर ऊ मुसुक्क हाँसे। त्यही छहरे खोला जहाँ राक्षसहरूले मुनाको वास्तविक जीवन खोसेका थिए, त्यही छहरे खोलाको किनारमा बसेर मैले मुनालाई भने अनि अर्को नयाँ युगको सूत्रपात गर्ने बाचा गरेँ। जुन प्रण गरेँ त्यो प्रणलाई पुरा गर्ने प्रतिबद्धता जनाए। आफ्नै देशमा विकासको फुल फुलाउने प्रतिज्ञा गरे। चन्द्रमा चियाइरहेको थियो। ऊ मेरो काखमा लुटुक्क निदाएकी थिए। छहरे खोला निष्कलङ्क बगिरहेको थियो। म ढुङ्गामा बसेर चन्द्रमालाई हेर्दै भनिरहेकी थिएँ, म समाज परिवर्तन गर्छु। हो, म समाज परिवर्तन गर्छु। समाज परिवर्तन गरेरै छोड्छु।